हुन त माओवादी साथीहरू पनि थिए मन्त्री, तर एमालेसँग गठबन्धन गरिसकेपछि शेरबहादुर देउवाजीले सबैको विभाग खोजिदिएर सबैलाई बिना विभागीय बनाइदिनु भएको थियो। काङ्ग्रेसले गराएको चुनावमा नेकपा एमाले 97 सिटमा लड्यो, सूर्य चिन्ह लिएर 97 सिटमा लड्दा हामीले 80 सिटमा विजय हासिल गर्यौं। झलनाथ खनाल हामीलाई मन्तव्य दिँदै हुनुहुन्थ्यो, माननीय सदस्यहरू, देश आज पुरा वामपन्थीमय भएको छ, पार्टी खुम्चिएर 33 सिटमा झरेको छ, पार्टीको हालत त्यो छ, उहाँ चाहिँ अरूको समेत जोडेर देश पुरा वामपन्थीमय भएको छ। काङ्ग्रेसले गराएको चुनावमा नेकपा एमाले 97 सिटमा लड्यो, सूर्य चिन्ह लिएर 97 सिटमा लड्दा हामीले 80 सिटमा विजय हासिल गर्यौं। फरक कति पर्दो रहेछ नेतृत्वको र नीतिको भन्ने कुरा मैले यो दुईटा तस्बिर यहाँहरूलाई देखाउन खोजेको हुँ। हो, यही सही नीति र सही नेतृत्व स्थापित गर्ने प्रयोजनका लागि अहिले हामी महाधिवेशनको क्रममा छौँ। अस्ति असोज 15 देखि 17 सम्म हामीले गोदावरीमा पार्टीको विधान महाधिवेशन आयोजना गर्यौं। त्यो विधान महाधिवेशनमा हामीलाई 5 वर्षसम्म मार्गदर्शन गर्ने हाम्रो सिद्धान्तको बारेमा थप व्याख्या गर्यौं, हाम्रो कार्यक्रम र कार्यदिशा के हो भन्ने बारेमा प्रश्न पार्यौं, जनताको बहुदलीय जनवादको कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने कार्यदिशा तय गर्यौं, विधान बनायौं, पार्टीको ढाँचा निर्धारण गर्यौं र 6300 प्रतिनिधिको बीचमा सर्वसम्मत ढङ्गले हाम्रा विचारहरूलाई हामीले पारित गरेर फर्क्यौं। 17 गते साँझ 5 बजेतिर कार्यक्रम सकिएर गोदावरीबाट बाहिर निस्किँदा 6000 प्रतिनिधिहरूको मनमा एउटा बेग्लै सङ्कल्प थियो, एमालेलाई त एउटा सामान्य अलिकति पनि असर परेको रहन्छ, अलिकति कोतरिएको पनि रहेनछ, नेकपा एमालेलाई हामीले पुरानै ठाउँमा फर्काउँछौँ, एउटा नयाँ सङ्कल्पका साथ प्रतिनिधिहरू बाहिरिनु भएको थियो। हो, त्यही विचार र तिनै नीतिहरूको मार्गदर्शनमा हामीले पर्सिदेखि सम्पन्न हुने दशौं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको नयाँ नेतृत्व चयन गर्नेछौँ। निस्सन्देह नेकपा एमालेको मात्रै होइन, सिङ्गो देशको नेताको रूपमा केपी ओलीको अहिले कुनै विकल्प छैन र दशौं राष्ट्रिय महाधिवेशनले मेरो पूर्ण विश्वास छ सर्वसम्मतिका साथ उहाँको नेतृत्वलाई अगाडि बढाउनेछ, स्थापित गर्नेछ। त्यस पश्चात हामी राष्ट्रिय राजनीतिमा जे जति चुनौतीहरू अहिले खडा गरिएका छन् ती चुनौतीहरूको सामना गर्न तम तयारीका साथ अगाडि बढ्नेछौँ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा नेकपा एमालेका विरुद्ध एउटा चौतर्फी घेराबन्दीको स्थिति सृजना गरिएको छ। यो झ्याट्ट हेर्दा व्यक्ति केपी ओलीको विरुद्ध, व्यक्ति केही नेताहरूको विरुद्ध जस्तो देखिए पनि खासमा यो भनेको के हो भने नेकपा एमाले गएका केही वर्ष यतापट्टि राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिनको निम्ति एउटा निश्चित लिगेसी कायम गरेको छ। म केही सन्दर्भहरू राख्न चाहन्छु। अघि कमरेड महेश बस्नेतले बताउनुभयो, जति बेला 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो र नेकपा माओवादी अब शान्तिपूर्ण बाटोमा जाने भनेर शान्तिको मूल प्रवाहमा आयो, जनतामा शान्तिप्रति एउटा ठुलो विश्वास र भरोसा जागेको थियो र पहिलो संविधान सभा निर्वाचनमा माओवादीलाई संविधान लेख्ने र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा अवसर पनि प्राप्त भएको थियो। तर दुर्भाग्य, प्रचण्डले त्यो विस्तृत शान्ति सम्झौता र पहिलो संविधान सभामा आफूले पाएको मतलाई सत्ता कब्जा गर्ने एउटा भर्याङको रूपमा प्रयोग गर्न खोज्नुभयो। बनाउनु पर्नेछ संविधान, तर हमला सुरु गर्नुभयो सेनामाथि, प्रधान सेनापति हटाउने भनेर। सबै दलहरू मिलेर मुलुकको सामाजिक रूपान्तरण राजनीतिक सङ्क्रमणकाल अन्त्य गर्नुपर्नेछ, तर कहिले गिरिजाप्रसाद कोइरालालाई कहिले अरूलाई धोका दिँदै उहाँले सत्ता कब्जाको रिहर्सल गर्नुभयो। 2067 साल वैशाखमा मई दिवसबाट सुरु भएको काठमाडौँको उहाँहरूको त्यो प्रदर्शन, त्यो काठमाडौँ घेराउ र त्यो सत्ता कब्जाको अभ्यास तपाईँहरू सबैले देखि नै रहनु भएको छ। अवस्था कस्तो थियो भने एक अवस्थामा त्यो दबदबाका अगाडि कोही बोल्न नसक्ने, पुरै हिप्नोटाइज भए जस्तो हाम्रै पार्टीका कतिपय नेताहरू, अघि पनि चर्चा भयो, मलाई सम्झना छ एउटा संसदीय दलको बैठकमा हामी बस्दै थियौँ, तत्कालीन पार्टी अध्यक्ष संसदीय दलको नेता झलनाथ खनाल हामीलाई मन्तव्य दिँदै हुनुहुन्थ्यो राष्ट्रपतिको निर्वाचनको नोमिनेसनको ठिक्क अगाडि, माननीय सदस्यहरू, देश आज पुरा वामपन्थीमय भएको छ, पार्टी खुम्चिएर 33 सिटमा झरेको छ, पार्टीको हालत त्यो छ, उहाँ चाहिँ अरूको समेत जोडेर देश पुरा वामपन्थीमय भएको छ। यो ढङ्गको एउटा भ्रम हाम्रा नेताहरूमा थियो। त्यो स्थितिभित्र त्यो सत्ता कब्जाको प्रयास हुन नदिन, शान्ति प्रक्रियालाई भत्किन नदिन र त्यो हिंसाको उन्मादलाई नियन्त्रण गर्नको निम्ति नेकपा एमाले लगातार वैचारिक राजनीतिक सङ्घर्ष गर्यो। त्यही सङ्घर्षको प्रतिफल त्यो उन्माद समाप्त भयो, शान्ति प्रक्रिया भत्किन पाएन, सत्ता कब्जा हुन पाएन। दोस्रोचोटि संविधान सभाको निर्वाचन गरेर भए पनि हामीले मुलुकको शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्यायौँ। पहिलो यो धार हामीले निर्माण गर्यौँ। दोस्रो, त्यस क्रममा फेरि एकचोटि पहिचानको राजनीतिले राष्ट्रिय राजनीतिलाई असाध्यै नराम्रोसँग गिजल्यो। हाम्रो देश 125 जात जाति 123 भाषाभाषीको देश, तर यस्तो देशमा 51% जनसङ्ख्या बसोबास गर्ने मधेसमा एक मधेस एक प्रदेश, 49% जनसङ्ख्या बस्ने पहाडमा जात जातका नाममा 14 प्रदेश, अग्राधिकार छुट्टिन पाउने अधिकार सहितको। कल्पना गर्नुहोस्, त्यो योजना सफल भएको भए देश कहाँ पुग्थ्यो होला आज? इथियोपिया, सुडान, रुवान्डा त्यो हालतमा जान्थ्यो। त्यो अवस्थाभित्र यही नेकपा एमाले हो जसले नेपाल बहुराष्ट्रिय राज्य होइन, एक राष्ट्र हो, एक मधेस एक प्रदेश हुन सक्दैन, जातीय आधारमा प्रदेशहरूको विभाजन हुन सक्दैन भनेर लगातार त्यो अतिवादको माथि प्रहार गर्यो, अतिवादको प्रतिवाद गर्यो र आज हामी सिङ्गो देशलाई भावनात्मक रूपले एकताबद्ध बनाउन सफल भएका छौँ। हामीले निर्माण गरेको यो दोस्रो लिगेसी, दोस्रो धार। तेस्रो, संविधान बनाउने बेला भयो, जनताका प्रतिनिधिहरूले संविधान बनाइसके, संविधान जारी गर्ने बेलामा बाहिरबाट दबाव आयो, हामीलाई नसोधिकन संविधान बनाउने, हामीसँग अनुमति नलिकन अगाडि बढ्न खोज्ने, परिणाम ठिक हुने छैन। यो धम्कीका अगाडि कतिपय दलहरू लगलग कामेको अवस्था पनि थियो। त्यही बेला हो नेकपा एमाले, कमरेड केपी शर्मा ओली, जसले संविधान बनाउने जनताको सार्वभौम अधिकार हो, यसलाई कुनै हस्तक्षेपबाट हामी रोक्न सक्दैनौँ भन्यौँ र हामीले संविधान निर्माण गरेर छाड्यौँ। तेस्रो लिगेसी हामीले निर्माण गरेको। चौथो, त्यो संविधान निर्माण गरेपछि मुलुकमा नाकाबन्दी लायो। नेपाली काङ्ग्रेस नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न नसक्ने गरी मुखमा टेप लगाएर बस्यो, तर सिङ्गो देश एकताबद्ध भयो नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा। र जसरी नालापानीमा, जसरी जितगढीमा, जसरी सिन्धुलीगढीमा हाम्रा पुर्खाहरूले राष्ट्रियताको लडाइँ लडेका थिए त्यति बेला हतियारसहित, तर यसचोटि हामीले स्वाभिमानको लडाइँ लड्यौँ, हामीले विजय हासिल गर्यौँ, नाकाबन्दी परास्त भयो। यसको अगुवाई नेकपा एमाले गर्यो। पाँचौँ लिगेसी, हाम्रो देश भूपरिवेष्टित देश, जुनसुकै बाटो भएर पनि समुद्रसम्म पुग्न पाउने अधिकार हरेक भूपरिवेष्टित देशको हो। तर हाम्रा यसभन्दा अगाडिका शासकहरूले हाम्रा दुईटा छिमेकी छन् भन्नेसम्म पनि मतलब नगरिकन हामीलाई सधैँभरि एकपक्षीय निर्भरतामा राखिरहे। तर नेकपा एमालेको नेतृत्वको सरकारले चीनसँग पारवन सन्धि गरेर, पारवन सम्झौता गरेर, प्रोटोकलमा हस्ताक्षर गरेर चीनको चारवटा समुद्री बन्दरगाह प्रयोग गर्न पाउने र त्यो बाटो भएर अन्त जाने त्यो प्रबन्ध गर्दै अब आइन्दा नेपालमा कहिल्यै नाकाबन्दीको सामना नहुने कुराको, नाकाबन्दी नहुने, नाकाबन्दीको सामना गर्न नपर्ने कुराको एउटा सुनिश्चित गर्यो। हामीले देशलाई साँचो अर्थमा एउटा चाहिँ भूजडित बनाउने कामको अगुवाई गर्यौँ। यो लिगेसी। त्यसपछि नेपालमा एउटा हीन भावना, एउटा हीनताबोधको भावना सम्प्रेषित गर्ने कोसिस हुन्छ घरिघरि। नेपाल त सानो देश, तीनतिरबाट भारतले घेरिएको छ, एकतिरबाट चीनले घेरिएको छ। यति सानो देशले अरूसँग बराबरीका कुरा गर्ने, यति सानो देशले अरूसँग सार्वभौम समानताका कुरा गर्ने, कतिपयले यस्तो ढङ्गले चर्चा गर्ने गर्थे। तर यही नेकपा एमाले हो र यही पार्टीका अध्यक्ष प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो जसले सबैले सुन्ने गरी भन्नुभयो, देशहरू ठुला होलान् अथवा साना, धनी होलान् अथवा गरिब, तर राष्ट्रियता ठुलो र सानो हुँदैन, सार्वभौम सत्ता सानो र ठुलो हुँदैन, त्यो बराबरी हुन्छ। हामीले सार्वभौम समानताको मान्यता स्थापित गर्यौं। नेपालले धेरै पछिसम्म त्यो प्रधानमन्त्रीलाई सम्झना गरिरहनेछ जसले विदेशी पत्रकारहरूलाई बोलाएर विदेशी पत्रकारहरूसँग उनीहरूले बुझ्ने भाषामा कुनै ठुल्दाई र कुनै सानो भाइ छैनन्, हामी बराबर हौँ भन्ने कुरा उनीहरूले बुझ्ने भाषामा उनले स्थापित गरेको छ। 1400वटा त सडकहरू मात्रै पूर्ववर्ती सरकारले अगाडि ल्याएका बजेटहरू खारेज गर्छ, कालो धनलाई सेतो बनाउन खोज्छ। यो ढङ्गले मुलुकलाई भ्रष्टाचार, व्यथितिको बाटोमा हिँडाउने र देशका जनताको निम्ति कम्फर्टेबल सरकार होइन, विदेशीहरूका लागि कम्फर्टेबल सरकार बनाउने अभियानमा यो लागिरहेको अवस्था छ। त्यसो भएर आजको प्रमुख मुद्दा हो अग्रगमन कि पश्चगमन, राष्ट्रिय हितको रक्षा कि लम्पसारवाद, देशका निम्ति अनुकूल सरकार कि विदेशीका लागि कम्फर्टेबल। यो खालको मुद्दामा अब हामी सामाजिक सञ्जाल चलाउने साथीहरूले, सूचना प्रविधिको प्रयोग गर्ने साथीहरूले यी मुद्दाहरूलाई हामीले उजागर गर्न जरुरी हुन्छ, यी मुद्दाहरूमा केन्द्रित हुन जरुरी हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।